अवैध रूपमा भित्रिएको सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागद्वारा 7 सदस्यीय समिति गठन। पक्राउ परेका 6 जनामाथि अनुसन्धान गर्न उच्च अदालत पाटनद्वारा 10 दिनको म्याद थप। पार्टीको सदस्य संख्या घटेको विषयमा एमालेको प्रष्टीकरण, विगतमा गलत तरिकाले सदस्यता दिइएको स्वीकार। नेपालीहरूको भान्सामा च्याउको प्रयोग बढ्दै सचेतनाको कमीका कारण विषालु च्याउ खाएर हुने मानवीय क्षति भने विषय चिन्ताको विषय। भारतको मणिपुरमा 2 जना महिलालाई नग्न बनाएर सार्वजनिक रूपमा घुमाएको भिडियो बाहिरिएपछि हिंसा भड्कियो। र फिफा महिला विश्वकप फुटबल सुरु, आयोजक न्युजिल्यान्ड र अस्ट्रेलियाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागले 7 सदस्यीय समिति बनाएको छ। विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको विभागको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार भन्सार कार्यालयका कर्मचारीको आन्तरिक त्रुटि वा गल्तीले सुन भित्रिएको आशंकामा अनुसन्धान गर्न छानबिन समिति गठन भएको हो। अनुसन्धानका लागि जाँच पासमा संलग्न केही कर्मचारीलाई निलम्बन गर्ने तयारी गरिएको छ। ट्याक्सीमा राखेर भन्सार बाहिर पुर्याएको सुन राजस्व अनुसन्धान विभागको विशेष सुराकीका आधारमा अस्ति मंगलबार साँझ बरामद गरिएको थियो। सुन बरामद गरिएको घटना हिजो साँझ सार्वजनिक भएको हो। सुन बरामद भएपछि अनुसन्धानका क्रममा एक भारतीय सहित 6 जना पक्राउ परेका छन्। सुन भित्राउने मुख्य योजनाकारको खोजी भइरहेको बताइएको छ। यसैबीच त्रिभुवन विमानस्थलबाट अस्ति मंगलबार अवैध रूपमा भित्राएको सुनको तौल 155 किलो भन्दा बढ़ी रहेको राष्ट्र ब्याङ्क अन्तर्गत टक्सार विभागले जनाएको छ। विमानस्थल भन्सार कार्यालयबाट स्कुटर र मोटरसाइकलका ब्रेक सुको नामबाट ल्याइएको सुन बरामद भएपछि परीक्षण गर्दा 155 केजी 468 ग्राम रहेको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिनुभयो।
यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 6 जनामाथि अनुसन्धान गर्न उच्च अदालत पाटनले 10 दिनको समय म्याद थप गरेको छ। आरोपितलाई आज अदालतमा पेश गरिएकोमा अदालतले अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागलाई 10 दिनको अनुमति दिएको उच्च अदालत पाटनका उपरजिस्ट्रार मन्दिरा शाहीले जानकारी दिनुभयो। विभागले एक चिनिया सहित 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। तीमध्ये आज 6 जनाको म्याद थप भएको हो। पक्राउ पर्नेमा ट्याक्सी चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रणालीका संचालक दिलीप भुजेल, सहयोगी हर्कराज राई, थुकपिङ छिरिङ, राजकुमार भुजेल र चिनिया नागरिक जेयुङ लिन रहेका छन्। भन्सार पास गराएर बाहिरिन लाग्दा विभागको टोलीले हिजो राति हङकङबाट ल्याइएको झण्डै 100 किलोग्राम सुन बरामद गरेको थियो।
काठमाडौँबाट दुबई जान लागेका 4 जना 1.25 करोड़ नेपाली रूपियाँ बराबरका विदेशी मुद्रासहित पक्राउ परेका छन्। गए राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हिमालयन एयरलाइन्सको जहाजबाट दुबई जान लागेका सन्तोष पन्थी, दिपेश राणा, सूर्यमणि भण्डारी र अनिश थापालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट विभिन्न देशका 1,62,000 भन्दा बढ़ी विदेशी मुद्रा बरामद भएको छ। बरामद मुद्रा करिब 1.25 करोड़ रूपियाँ बराबर रहेको विमानस्थल प्रहरी स्रोतले जनाएको छ। पक्राउ परेका 4 नेपालीलाई गिरोहले भरियाको रूपमा प्रयोग गरेको हुन सक्ने प्रहरी स्रोतको भनाइ छ।
नेकपा एमाले यसअघिको पार्टी सदस्यता अनुचित ढंगले बढाउने गरेको स्वीकार गरेको छ। पार्टीको सदस्य संख्या घटेको विवरण सार्वजनिक भइरहेका बेला एमालेको संगठन विभागले विज्ञप्ति जारी गर्दै पार्टी सदस्यता नवीकरण नहुनुको कारणबारे बताउँदै सदस्य संख्यामा कमी नआएको बताएको छ। संगठन विभागका प्रमुख काशीनाथ अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यसअघि महाधिवेशनदेखि महाधिवेशनमा मात्रै सदस्यहरूको सदस्यता नवीकरण गरिन्थ्यो। त्यसो गर्दा निष्क्रिय सदस्यहरूले पनि नवीकरण गर्ने अवसर पाउँथे। नेतृत्वका आकांक्षीहरूबाट कतिपय अवस्थामा अन्य भोटर सदस्यहरूको शुल्क तिरिदिने, दबाव दिएर कमिटिमा निर्णय गराइने जस्ता अनियमित कामका कारण अनुचित ढंगले संख्या बढ्न पुग्यो। एमाले दशौं महाधिवेशनमा 8 लाख संगठित सदस्य रहेको दावी गर्दै आएको छ। एकीकृत समाजवादीमा गएका सदस्यहरूको नाम यथावत रहेको तथा नेकपा कालमा अनुचित ढंगले लिएका दिएका सदस्यता जोडिएकाले संख्या ठूलो देखिएको भन्दै अहिले सदस्यता संख्यामा कमी नभएको एमाले दावी गरेको हो। अघिल्लो साता बसेको एमालेको सचिवालय बैठकमा प्रदेश इन्चार्जहरूले 50% मात्रै संगठित सदस्यको नवीकरण भएको विवरण प्रस्तुत गरेका थिए।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालीहरूको भान्सामा च्याउको प्रयोग बढ्दै गएको छ। कतिपय प्रजातिका च्याउ स्वदेशमै उत्पादन भइरहेको छ भने केही च्याउ अन्य मुलुकबाट आयात हुने गरेका छन्। देशभित्रै हुने च्याउको उत्पादनबाट कृषकले राम्रै आय आर्जन गरिरहेका छन्। तर सबैभन्दा चिन्ताको विषय भनेको चाहिँ हरेक वर्ष जंगली वा विषालु च्याउ खाएर बिरामी पर्ने र मानवीय क्षति हुने घटना हो। विज्ञहरूका अनुसार सचेतनाको कमीले गर्दा असावधानीका कारण जंगलमा पाइने च्याउ खाँदा मानिसहरूको मृत्यु हुने गरेको छ। त्यसैले जथाभावी रूपमा च्याउको प्रयोग नगर्न उनीहरूले सुझाव दिएका छन्।
कान्तिपुर सविस्तार।
विषालु च्याउ खाएर गत सोमबार मात्रै रोल्पामा 3 जनाको मृत्यु भयो, 11 जना बिरामी भए। गत असारमा दोलखामा विषालु च्याउ खाएर 1 जनाको मृत्यु भयो भने 4 जना बिरामी परे। जंगली विषालु च्याउ खाँदा ओखलढुङ्गामा 1 जनाको मृत्यु भयो भने पाँचथरमा 9 जना बिरामी परेका थिए। यी प्रतिनिधिमूलक घटना मात्र हुन्। हरेक वर्ष विषालु च्याउ खाँदा मानवीय क्षति भइरहेको छ। वर्षेनी कम्तीमा 15 जनाको मृत्यु हुने गरेको नेपाल कृषि अनुसन्धान परिषद नार्कको तथ्याङ्कमा उल्लेख छ। विश्वभर करिब 1,40,000 च्याउको प्रजाति मध्ये हालसम्म करिब 14,000 प्रकारका च्याउ पत्ता लागेका छन्। यसमध्ये करिब 7,000 च्याउ खान योग्य भएको नार्कको तथ्याङ्कमा उल्लेख छ। यी मध्ये 200 प्रजाति च्याउ प्रयोगशालामा उमार्न सकिने विज्ञहरूले बताएका छन्। हालसम्म 1291 प्रजातिका च्याउहरू जंगली अवस्थामा छन्, जसमध्ये 159 प्रजातिहरू मात्र खानाका लागि उपयुक्त छन् भने करिब 100 प्रजातिहरू विषालु र 74 प्रजातिहरूमा औषधीय गुण छन्। हालसम्म नेपालका विभिन्न स्थानबाट 1000 भन्दा बढी च्याउ पत्ता लागेको छ। यसमध्ये 15% च्याउ खान योग्य, 7% औषधीय गुण भएको र 10% विषालु प्रकृतिका छन् भने अरू प्रजाति सम्बन्धी अनुसन्धान हुने प्रक्रियामा रहेको नार्कले जनाएको छ। च्याउ एक प्रकारको ढुसी हो। यो जंगलमा कुहिएको मुडा, काठ, पात, पतिङ्गर, खेत, बारी, चौर आदि ठाउँमा उम्रन्छ। मुलुकको हिमाली भूभागदेखि तराईसम्म विभिन्न हावापानीमा विशेष गरी वर्षायाममा उम्रन्छ। जंगलमा खान हुने च्याउ, खान नहुने च्याउ र विषालु च्याउ गरी 3 प्रकारका पाइन्छन्। जंगलमा पाइने खाना हुने, खाना नहुने र विषालु च्याउ छुट्याउन नसक्ने भएकोले जथाभावी रूपमा च्याउ खान नहुने नार्क अन्तर्गत बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक वशिष्ठ आचार्यको सुझाव छ। उनले भने,
एउटै प्रजातिको च्याउ पनि वातावरण अनुसार चाहिँ त्यो फरक पर्न जान्छ। जस्तै अलिकति चिस्यान हुँदाखेरि पूर्वको पहाडहरू, पश्चिमी पहाडहरू होइन, त्यो भेगमा त्यही प्रजातिको च्याउ पनि त्यो वातावरणको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति त्यसको आकार प्रकार रङहरूमा चाहिँ केही फरकहरू हुन सक्छ। यो विषालु च्याउलाई चाहिँ छुट्याउन गाह्रो हुन्छ।
च्याउमा बच्चादेखि वृद्ध अवस्थासम्मका उमेरका लागि चाहिने पौष्टिक तत्व carbohydrate, protein, vitamin, mineral, fibre आदि प्रशस्त मात्रामा पाइन्छ। तर जंगली वा विषालु च्याउ सेवनले मानिसको कलेजो र मृगौलालाई असर गर्नुका साथै ज्यान समेत जाने चिकित्सक बताउँछन्। विषालु च्याउ वा जंगली च्याउ खाएमा श्वास प्रश्वासमा अवरोध आउने, जिब्रो सुन्निने, पेट वा छाती भारी भई असहज महसुस हुने, बान्ता हुने, पेट दुख्ने, मुटुको धड्कनमा गडबडी हुने, शरीरको तापक्रम घट्ने, रिंगटा लाग्ने जस्ता लक्षण देखिने चिकित्सक बताउँछन्। विषालु च्याउले स्वास्थ्यमा पुर्याउने हानिबारे भरतपुर अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी भन्छन्।
च्याउ चाहिँ अलि बढी लिभरमा जान्छ, जल विनियोजन भएर किडनीले पाउनु पर्ने पानी नपाएर पनि हुन्छ। अर्को चाहिँ लिभर फेल भएपछि किडनी फेल स्वतः हुने पनि हुन्छ। दोस्रो, रक्तचाप घटेको कारणले पनि किडनी र लिभर फेल हुन सक्छ। कतिपय अवस्थामा मस्तिष्कमा नसाहरूमा पनि समातेर हात खुट्टा लुलो हुने प्यारालाइसिस टाइपको समेत भएको हामीले देखेका छौँ र यसरी मृत्यु हुन सक्ने सम्भावना चाहिँ 2 देखि लिएर करिब 10 दिनसम्म यो हुन सक्छ।
जंगली च्याउको सट्टामा व्यवस्थित रूपमा उत्पादन हुने खेती च्याउको उपभोग गर्न सकिन्छ। नेपाली बजारमा च्याउको माग बढेसँगै कन्ने च्याउ, गोब्रे च्याउ, मिर्गे च्याउ, रातो च्याउ, दुधे च्याउ, पराले च्याउ लगायतको व्यावसायिक उत्पादन हुँदै आएको छ। देशभित्रको उत्पादनले माग धान्न नसक्ने भएकाले केही मात्रामा गोब्रे च्याउ आयात समेत हुने गरेका छन्। बजारमा पाइने च्याउको प्रयोगबारे वैज्ञानिक आचार्यले भने,
पौष्टिक पनि हुने, औषधीय गुणहरू पनि हुने भएको भएर च्याउ सेवन गर्ने। तर त्यो च्याउ सेवन गर्दै गर्दाखेरि चाहिँ विशेष गरी कुन कुरामा ध्यान दिनु पर्यो त भन्दा अब त्यो च्याउ सेवन गर्दा व्यावसायिक रूपमा उत्पादन गरेका च्याउहरू मात्रै सेवन गर्ने। अब त्यसरी त्यो जंगलमा भेटिएका त्यसरी खोजेर ल्याएका च्याउहरूलाई चाहिँ सेवन नगर्ने। किन त भन्दाखेरि तपाईँको 1% भित्र पनि परेछ भने पनि त आफ्नो ज्यान त जोखिममा गयो, त्यसकारण त्यस्ता जोखिमहरू नउठाउने।
स्थानीय बजारमा जंगली च्याउहरू बिक्री गरी कतिपयले राम्रै आय आर्जन गर्दै आइरहेका छन्। सचेतनाको अभावका कारण कतिपय व्यक्तिले घर नजिकैको जंगली क्षेत्रमा पाइने च्याउ खाने गरेका छन्। त्यसैले जंगली च्याउ खाएपछि कुनै असामान्य लक्षण देखिएमा तत्काल अस्पताल जान चिकित्सकको सुझाव छ। बाँकेको नेपालगंज स्थित भेरी अस्पतालका डाक्टर संकेत कुमार रिसाल भन्छन्,
कुनै कुनै च्याउहरू पोइजनस भएर विदिन 2 आवरमै सिम्टमहरू डेभलप हुन्छ, कुनै कुनैमा 6 घन्टा पनि लाग्छ खाइसकेपछि सिम्टमहरू डेभलप हुन, होइन। यसमा चाहिँ हामीले सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ यसलाई चाहिँ, होइन। अब च्याउकै भनेर चाहिँ त्यसरी एन्टिडोट भनेर चाहिँ त्यसलाई काट्ने दबाई त छैन, तर अब कुनै बिरामीले चाहिँ अब पखालाको हिस्ट्री, बान्ताको हिस्ट्री लिएर आयो भने सिम्टोमेटिक चाहिँ हामीले चाहिँ त्यो ट्रिटमेन्टहरू गर्छौँ।
प्राचीन कालदेखि च्याउ खाद्य सामग्री र औषधिका रूपमा प्रयोग हुँदै आएको बताइन्छ। तुलनात्मक रूपमा उच्च पहाडी क्षेत्रमा भन्दा मध्य पहाडी र तराई क्षेत्रमा विषालु च्याउ बढी मात्रामा पाइने नार्कले जनाएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा आज 35 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा सदस्यहरूले पार्टीको सांगठनिक संरचना, रूपान्तरण अभियान, राष्ट्रिय राजनीति र सरकारमा पार्टीको भूमिका लगायतका विषयमा राखिएको मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले कांग्रेसका नेता नै कोशीमा सभामुखलाई विवादमा पार्ने काम गरेको भन्दै आलोचना गर्नुभयो। यस्तै केन्द्रीय सदस्य उदय शमशेर राणाले पार्टीभित्र एकले अर्कालाई हिलो छ्याप्ने काम गर्दा निराशा छाएको बताउनुभयो। अर्का केन्द्रीय सदस्य तारामान गुरूङले प्रदेशको सरकार र सांसदलाई नागरिक तहबाट मन नपराएकाले यस विषयमा पार्टीले सोच्नुपर्ने बताउनुभयो।
भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतको विदेश व्यापार महानिर्देशनालयले एक सूचना जारी गर्दै गैर बासमती सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएको हो। निर्यात नीति अनुरूप गैर बासमती सेतो चामल स्वतन्त्र रूपमा निर्यात गर्न प्रतिबन्ध गरिएको महानिर्देशनालयले जारी गरेको सूचनामा उल्लेख छ। सूचना जारी हुनु अघि नै निर्यातका लागि लोड भइसकेको अवस्थाका हकमा भने सूचनाले बाधा नपुर्याउने उल्लेख गरिएको छ। भारतका प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमी पछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै सरकारले निर्यातमा प्रतिबन्ध लगाएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। भारतले चामल निर्यातमा प्रतिबन्ध गरेपछि खाद्य आपूर्ति श्रृंखलामा अवरोध हुन गई यसले नेपाल लगायत मुलुकमा समेत मूल्य बढ्ने अनुमान गरिएको छ।
राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले आर्थिक गतिविधि चलायमान हुने गरी मौद्रिक नीति ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा गवर्नर अधिकारीले मुलुकको अर्थतन्त्रमा देखिएको शिथिलता हटाएर आर्थिक वर्षको मौद्रिक नीति ल्याइने बताउनु भएको हो। सरकारले राखिएको आर्थिक वृद्धिको हासिल गर्ने, मूल्यवृद्धि नियन्त्रण र बाह्य क्षेत्र व्यवस्थापन हुने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति जारी गर्ने उहाँले बताउनुभयो। पछिल्ला दिनहरूमा बाह्य क्षेत्र सन्तुलित अवस्थामा रहेको, ब्याजदर घट्दो क्रममा रहेको, तरलता पर्याप्त रहेको लगायत सकारात्मक सूचक देखिएको गवर्नर अधिकारीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थ मन्त्रालयले चालू आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि 81 बुँदे मार्गदर्शन जारी गरेको छ। अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले सबै मन्त्रालय, विभाग तथा निकायलाई 81 बुँदे बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्नुभएको हो। चालु आर्थिक वर्षको बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययिता, प्रभावकारिता र दक्षता कायम गर्न मार्गदर्शनमा भनिएको छ। त्यस्तै समग्र वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन, नियम लगायत कानूनी व्यवस्थाको पालनाका लागि पनि मार्गदर्शन मार्फत निर्देशन दिइएको छ। बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ।
रामेछापमा निर्माण गरिएको 55 मेगावाट क्षमताको लिखु 2 जलविद्युत आयोजनाले परीक्षण उत्पादन थालेको छ। उमाकुण्ड गाउँपालिका 2 ठाडो खोला नजिक रहेको पावर हाउसमा पानी खसालेर परीक्षण उत्पादन थालेको हो। आयोजनाबाट परीक्षणको क्रममा करिब 20 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। मन्थली नगरपालिका 13 साँखे स्थित सबस्टेशनमा ट्रान्सफर्मर फेर्ने काम सकिएपछि आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने जनाएको छ। आयोजनाका प्रतिनिधि शालिकराम पौडेलका अनुसार लिखु 2 आयोजनाले 132 केबी प्रसारण लाइनको निर्माण गरी उत्पादित बिजुली विद्युत प्राधिकरणलाई बिक्री गर्ने गर्छ। लिखु 2 आयोजना हाल परीक्षणमा रहेकाले 2 सातापछि व्यावसायिक उत्पादन थाल्ने जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको हिंसाग्रस्त उत्तर पूर्वी राज्य मणिपुरमा दुईजना महिलालाई नग्न बनाएर सार्वजनिक रूपमा घुमाएको भिडियो बाहिरिएपछि हिंसा भड्किएको छ। प्रहरीले सामूहिक बलात्कारको मुद्दा दर्ता गरेर एकजनालाई पक्राउ गरेको र संलग्न अन्यलाई पनि छिट्टै पक्राउ गर्ने बताएको छ। सो विषयलाई लिएर सांसदहरूले छलफलको माग गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनाले भारतलाई लज्जित बनाएको र कुनै पनि दोषीलाई नछाड्ने बताउनु भएको छ। सर्वोच्च अदालतले पनि महिलामाथि गरिएको व्यवहारप्रति चिन्ता व्यक्त गरेको छ। महिलामाथि कुटपिटको घटना वैशाख 4 गते भएको प्रहरीको भनाइ छ। तर पछिल्लो समय केही दिन यता सो भिडियो सामाजिक सञ्जालमा भाइरल हुन थालेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसैबीच संघीय सरकारले सबै सामाजिक सञ्जाल कम्पनीहरूलाई भिडियो डिलिट गर्न निर्देशन दिएको छ।
न्यूजील्याण्डमा फिफा महिला विश्वकप फुटबल शुरू हुनुभन्दा केही घण्टा अघि भएको गोलाबारीमा 2 जनाको मृत्यु भएको छ। घटनामा प्रहरी अधिकृत सहित 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा बन्दुकधारी समेत रहेको बीबीसीले जनाएको छ। घटना लगतै प्रतिक्रिया दिँदै न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस हिपकिन्सले घटना आतंकवाद सम्बन्ध नभएको बताउनु भएको छ। तथापि स्थानीयलाई घरभित्रै बस्न अनुरोध गरिएको छ।
अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल यथावत रहेको छ। नयाँ वरीयतामा नेपाल 175औं स्थानमा छ। वरीयता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारतले भने एक स्थान सुधार गर्दै 79औं स्थानमा आएको छ। त्यस्तै मालदिप्स 155औं स्थानमा छ। नेपालपछि भुटान 185औं, बंगलादेश 189औं, पाकिस्तान 201औं र श्रीलंका 204औं स्थानमा छ। फिफा विश्व वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स छ। यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा इङ्ल्याण्ड चौथो तथा बेल्जियम पाँचौं स्थानमा छन्।
फिफा महिला विश्वकप फुटबलमा दुई आयोजक न्यूजील्याण्ड र अस्ट्रेलियाले विजयी शुरूआत गरेका छन्। घरेलु मैदानमा भएको खेलमा अस्ट्रेलियाले आयरल्याण्डलाई 1-0 गोल अन्तरले हराएको हो। अस्ट्रेलियाको जितमा स्टेफ क्याटले 52 मिनटमा पेनल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। हेली रासोलाई आयरल्याण्डकी मारिसा सेवाले पेनल्टी बक्समा फाउल गरेपछि अस्ट्रेलियाले पेनल्टी पाएको हो। जितसँगै समूह बीमा रहेको अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। यसअघि आजै भएको उद्घाटन खेलमा न्यूजील्याण्डले नर्वेलाई 1-0 गोल अन्तरले पराजित गर्यो। न्यूजील्याण्डको जितमा हन्ना विकिन्सले खेलको 48औं मिनटमा गरेको गोल निर्णायक बन्यो। जितसँगै समूह एमा रहेको न्यूजील्याण्डले 3 अङ्क जोडेको छ। महिला विश्वकप अन्तर्गत भोलि क्यानाडा र नाइजेरिया, फिलिपिन्स र स्विजरल्याण्ड तथा स्पेन र कोस्टारिका बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। अवैध रूपमा भित्रिएको सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागद्वारा 7 सदस्यीय समिति गठन। पक्राउ परेका 6 जनामाथि अनुसन्धान गर्न उच्च अदालत पाटनद्वारा 10 दिनको म्याद थप। पार्टीको सदस्य संख्या घटेको विषयमा एमालेको प्रष्टीकरण, विगतमा गलत तरिकाले सदस्यता दिइएको स्वीकार।
नेपालीहरूको भान्सामा च्याउको प्रयोग बढ्दै सचेतनाको कमीका कारण विषालु च्याउ खाएर हुने मानवीय क्षति भने चिन्ताको विषय। भारतको मणिपुरमा दुईजना महिलालाई नग्न बनाएर सार्वजनिक रूपमा घुमाएको भिडियो बाहिरिएपछि हिंसा भड्कियो। र फिफा महिला विश्वकप फुटबल सुरु, आयोजक न्युजिल्याण्ड र अस्ट्रेलियाको विजयी सुरुवात। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।